मैले सुन्छु कि मेरो घर परिवारमा अब म त मेरो बुवा र मम्मी त पहिले नै छुटिनु भएको रहेछ। उहाँहरूसँग म त सानसानै थियो है।
दर्शकवृन्द, सिन्धुली घर भएका मलेसियामा कार्यरत अशोक पुलामी मगरको बाबा र आमा सानै छँदा छुट्टिएछन्। 14 वर्ष भयो हजुरबा पनि हराएछन्। मलेसियाबाट हजुरबा खोज्दै आए मिडियामा।
13-14 वर्ष अगाडि मेरो हजुरबाउ लापत्ता हुनुभएको छ। त्यही कारणले म कि हजुरहरूको सहायताले मेरो हजुरबाउ खोज्नु सकिन्छ कि भन्ने एउटा आशाले म यहाँसम्म आएको छु। मेरो अङ्कल र हजुरआमा भएर चाहिँ झैझगडा गरेर चाहिँ मेरो हजुरबाउ निक्लेको भन्नुहुन्छ। म सानैदेखि अर्का घरमै हुर्केको, म अर्काको परिश्रम गरेरै म हुर्केको मान्छे होइन सर।
13-14 वर्ष भयो वीर सर हजुरबुवा हराउनु भएको। मेरो हजुरबुवा म भेटाउन चाहन्छु, खोज्न चाहन्छु, हजुरबा खोजिदिनुहोस् भन्दै हामीसँग उहाँ मिडियामा आउनुभएको छ। दर्शकवृन्द, हामी सँगै रहनुहोला। सिन्धुली घर भएका अशोक पुलामी मगर हामीसँग चाहिँ मिडियामा आउनुभएको छ। उहाँसँग गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, नमस्ते हजुर।
नमस्ते सर, सम्पूर्णलाई यहाँ जति पनि जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई दर्शक नमस्ते। मेरो घर सिन्धुली हो, जिल्ला मेरो सिन्धुली हो, दुम्जा गाविस छ। मेरो वडा नम्बर 7 थियो पहिला मेरो हजुर, जुन मेरो हजुरबाउको लागि म खोजी कार्यक्रममा आएको छु अहिले होइन, हजुरहरूसँग जोडिरहेको छु। मेरो त्यति बेलाको लागि सिन्धुली जिल्ला हो, गाविस दुम्जा हो, मेरो वडा नम्बर 7 थियो त्यति बेलाको लागि। अहिले चाहिँ भनौँ न, अहिले चाहिँ जब गाउँपालिका भयो नि, जब गाउँपालिका भएदेखि चाहिँ सिन्धुली जिल्ला गाउँपालिका वडा नम्बर 2 भएको छ। त्यही हो, मेरो हजुरबाउको नाम कृष्ण बहादुर पुलामी थियो। त्यति बेला चाहिँ अब कोहीले नाता पुलामी रोटेको भन्थ्यो होइन सर। अब नाता पुलामी रोटेको भन्थ्यो। अब मेरो हजुरबाउको नाम नागरिकतामा भएको चाहिँ कृष्ण बहादुर पुलामी हो। र उसको जेठा छोराको म जेठा नाति भनौँ न, म जेठा नाति हो सर। म अहिले हाल मलेसियाबाट बोलिरहेको छु।
अशोकजी, अहिले तपाईँ कुन देशमा कार्यरत हुनुहुन्छ अशोकजी?
म अहिले कार्यरत भएको म मलेसियामा हो सर। अहिले सुँगुर फार्ममा, जस्तै भनौँ न अब बाबी पोतोङ भन्छ यहाँ मलेसियाको भाषामा, बाबी पोतोङ केलाङ भन्छ, त्यसमै म कार्यरत छु सर। जति पनि जोडिरहनु भएको छ, जति पनि हेरिरहनु भएको छ, म अशोक पुलामी, मेरो घर सिन्धुली, दुम्जा, के अरे अहिले सुनकोशी गाउँपालिका भएको छ, सुनकोशी गाउँपालिका 2 हो। मेरो नाम अशोक पुलामी। म शुक्रबहादुर छोरा र कृष्णबहादुर नातिको छोरा हुँ, म जेठा नाति हुँ। यही कारणले आएको छु कि आजभन्दा 13-14 वर्ष अगाडि मेरो हजुरबाउ लापत्ता हुनुभएको छ। त्यही कारणले म कि हजुरहरूको सहायताले मेरो हजुरबाउ खोज्नु सकिन्छ कि भन्ने एउटा आशाले म यहाँसम्म आएको छु। जति पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले थाहा छ भने, यदि हजुरहरूलाई थाहा छ भनेदेखि हजुरहरूले जसरी पनि मलाई कन्ट्याक्ट गरिदिनु होला। म यो लिङ्कमा राखिदिने नै छु मेरो नम्बर।
अशोकजी, ठ्याक्कै तपाईँको हजुरबा हराएको चाहिँ 14 वर्ष अगाडिबाट भन्नुभयो। त्यति बेला तपाईँहरू चाहिँ कत्रो कत्रो हुनुहुन्थ्यो? त्यति बेला कत्रो उमेरको हुनुहुन्थ्यो, कति उमेरको हुनुहुन्थ्यो?
म आजभन्दा यो अब भनौँ न मेरो हजुरबाउ हराउनुभन्दा अगाडि म एउटा न्यु रोड भन्ने ठाउँमा, एउटा सहरमा न्यु रोड भन्ने ठाउँमा म त्यति बेला 13देखि 14 वर्षको उमेरमा थियो। म त्यस्तै अब त्यही त हो नि सर, अब म भन्ने कुरा अलिकति लो क्वालिटीको घर खानदानमा हुर्केको मान्छे हुँ सर होइन। अनि त्यही कारणले अब म आफ्नो ज्यान आफै पाल्छु र के गर्छु भन्ने उद्देश्यले हिँडेको मान्छे हो। म कुनै पनि पढी लेखाइ नभएको मान्छे हो र म त्यति बेला 13देखि 14 वर्षको उमेरमा लगभग हिँड्दै थियो होला। मैले लास्ट टाइम भेटेको भनेको मैले हजुरबाउ र मेरो अब जस्तै अब मेरो आफ्नै रगतको ऊ नभए पनि, दाजुभाइ नभए पनि मैले 13 दिने नुन बार्नु पर्ने मेरो ठुलबाउ, कान्छा ठुलबाउ भन्ने चाहिँ भेटेको थिएँ लास्ट टाइम, त्यही मात्रै हो। र मैले सुन्छु कि मेरो घर परिवारमा अब म त मेरो।
बुवा र मम्मी त पहिले नै छुटिनु भएको रहेछ, उहाँहरूसँग म त सानसानै थियो होइन। अनि अङ्कल र हजुरआमा हुनुहुन्थ्यो। अङ्कलले पनि बिहे गरिसकेपछि लगायत उहाँ बस्नुहुन्थ्यो कान्छा अङ्कल र कान्छी आन्टीको र अनि हजुरबाउको हजुरआमाको साथमा बस्नुहुने रहेछ मेरो हजुरबाउ चाहिँ। अनि त्यही पछाडि अलिकति ठाटाठुटो केही भएको न्युमा अब उनीहरू छुटेको रहेछ, मलाई पनि थाहा छैन। अनि त्यतिकैको न्युमा अनि केही दिन मेरो घरमा पनि बसेको रहेछ मेरो मम्मी। म त अब बाहिर थियो, म सानैदेखि अब पढी लेखाइ नभएको मान्छे, म आफ्नो खुट्टामा आफै उभिन्छ, म अब यस्तै त रहेछ नि भन्ने एउटा जिन्दगी। अब म भन्ने कुरा अलिकति अब ऊ बेलाको भनौँ न ऊ बेलाको टाइम त्यस्तै त हो नि सर। अब बालबच्चालाई अब मिठाई खानु खोज्ने र मिठाई खोज्ने मान्छे भएपछि अनि त्यही भएको कारणले म सानैदेखि म अर्का घरमै हुर्केको, म अर्काको परिश्रम गरेरै म हुर्केको मान्छे होइन सर। अनि त्यही भएको कारणले अनि त्यो खासै मलाई कुरा चाहिँ थाहा भएन। मैले सुन्नमा आउँदाखेरि चाहिँ मेरो अङ्कल र हजुरआमा भएर चाहिँ झैझगडा गरेर चाहिँ मेरो हजुरबाउ निक्लेको भन्नुहुन्छ। मेरो हजुरबाउको उमेर चाहिँ लगभग अहिले 73देखि 74 वर्षमा उमेर लाग्यो होला। मेरो हजुरबाउ कृष्णबहादुर पुलामी हो र मेरो अब गाउँघरमा अब यताउति सुन्दाखेरिले थाहा भएको कुरा नाता पुलामी ओखरबोटको ओखरबोट रोटेको भन्दा रहेछ के सर होइन।
अच्छा।
त्यही हो।
अशोकजी, ठ्याक्कै अहिले तपाईँले चाहिँ आफ्नो हराइरहेको 13-14 वर्ष अगाडिबाट हराइरहेको आफ्नै हजुरबुवालाई यति बेला खोजिराख्नु भएको छ। मेरो मिडिया बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा आएर ठ्याक्कै आज चाहिँ हजुरलाई चाहिँ हजुरबा खोजौँ खोजौँ जस्तो एउटा मनबाटै भित्रबाटै मन पलायो, कसरी पलायो, हजुरबालाई खोज्नुपर्छ अब भेट्नुपर्छ भन्ने हिसाबमा कसरी जानुभयो?
यो कुरालाई कस्तो भनेदेखि सर, मैले प्रश्नै भन्नुपर्दाखेरि खास सोध्नुपर्ने भनेको मेरो बाउ र मेरो अङ्कलले हो होइन। अब कस्तो लाग्यो भन्दाखेरि मैले अहिलेदेखि मात्रै होइन सर, मैले सम्पूर्ण मिडियाहरूलाई कन्ट्याक्ट गर्ने कोसिस पनि गरेँ। कोहीको वाट्सएप नम्बर छ भन्छ, वाट्सएप नम्बर पनि छैन, कोहीलाई कन्ट्याक्ट गर्छु भने कन्ट्याक्ट पनि छैन। अनि आज मैले यताउति गरेर हजुरको नम्बर मैले पाएँ र धेरै खुसी छु, मैले हजुरको नम्बर पाएँ होइन। आज हजुरहरू लगायत सम्पूर्णसँग म मेरा भनौँ न मनदेखि धेरै धेरै धन्यवाद सम्पूर्णमा होइन। त्यही हो सर होइन। अनि मेरो हजुरबाउलाई चाहिँ मैले भोलि मरिलाने केही पनि छैन सर। म अर्काको देशमा मजदुर गरिरहेको छु, मेरो आफ्नै समय र परिस्थितिले गर्दाखेरि म यहाँसम्म छु होइन। अनि मेरो भाग्य भनौँ वा आफ्नो के भनौँ न अब पुर्खादेखि आएको र मेरो सम्पूर्ण के अरे भनौँ न बुवा आमा लगायत हजुरबुवा हजुरआमाले के गर्दै भएदेखि म अहिलेसम्म यो ठाउँमा पुग्नु पर्थेन होला होइन सर। अनि त्यही कारणले गर्दाखेरि आफ्नो भाग्य दिवस भनौँ या के भनौँ, म यहाँ मलेसियामा कार्यरत छु अहिले होइन।
अच्छा।
अनि जे जस्तो होस् या मेरो मैले मरिलाने केही पनि छैन सर होइन। जिन्दगीमा जतिसुकै दुःख गरोस्, जतिसुकै धन सम्पत्ति होस्, त्यसले हुने केही पनि छैन। मेरो जति पनि छ, मेरो मलाई जन्म दिने वा मलाई कर्म दिने मेरो त्योभन्दा अगाडिको पुस्ताहरूलाई मैले भेट्नु पाऊँ भनेर म जे होस् मेरो हृदयलेदेखि मानि आएको मेरो आमा र बुवा, हजुरआमा र हजुरबुवा, उहाँ चाहिँ मेरो म बाँचिन्जेल अथवा उहाँहरू बाँचिन्जेल मैले देख्नु पाओस् वा उहाँ बिति गए रहेछ भने त त्यो छुट्टै अलगै कुरा होइन सर। अब उहाँ यति जीवित हुनु रहेछ भनेदेखि मैले जीवित पाऊँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो हृदयदेखि नमस्कार छु। हजुरहरू जसले पनि भेट्नु सक्नुहुन्छ, मैले यो फेसबुक लगायत युट्युबमा मेरो ऊ भिडियो आउने नै छ, मेरो हजुरबाउको फोटो आउने नै छ। हजुरहरू सम्पूर्ण जुनसुकै दाजुभाइ तथा दिदीबहिनीहरूले जुनसुकैले पनि फर्स्टमा भेट्नुहुनेछ, म 5,000देखि 10,000 हजुरहरूलाई पुरस्कारको रूपमा दिने नै छु।
हस् त, त्यही भन्न चाहन्छु। अरू उहाँ सरले के जे क्वेसन गर्नुहुन्छ त्यही क्वेसनको म उत्तर दिन तयार छु।
अशोकजी, तपाईँको हजुरबाको खोजीमा हुनुहुन्छ, हजुरआमा चाहिँ अहिले जीवितै हुनुहुन्छ, घरमै हुनुहुन्छ हजुरबा चाहिँ, हजुरआमा चाहिँ?
हजुर, मेरो हजुरआमा दुईटा हो, एउटा कान्छी छ, कान्छी हजुरआमा हुनुहुन्छ एउटा, र जेठी हजुरआमा हुनुहुन्छ। मेरो जेठी हजुरआमापट्टिको दुई भाइ तीन बहिनी हुनुहुन्छ र मेरो कान्छी हजुरआमापट्टिको एक भाइ एक बहिनी छोरी हुनुहुन्छ।
अच्छा, अशोकजी, अहिले तपाईँको बाबासँग पनि तपाईँको कन्ट्र्याक्ट छ कि छैन अहिले भर्खरै चाहिँ?
हजुर, अहिले चाहिँ कन्ट्याक्टमा हुन सकिँदैन, किनकि उहाँ कुन भनौँ न जस्तै अब कुन काममा बिजी हुनुहुन्छ मलाई पनि थाहा छैन। अहिले अब जस्तै अब हामी पनि समटाइम हुने हो उहाँहरूसँग कन्ट्याक्टमा। अब हामी पनि परदेशमा मजदुर गर्न आएको मान्छे, उहाँहरू पनि अब मजदुर त गर्न नै हुनुहुन्छ र टाइम टेबल पनि एउटा मिलिँदैन।
कहिले कहिले कुराकानी हुन्छ यहाँहरूको चाहिँ? कहिले काहीँ कुराकानी हुन्छ तपाईँको बाबा आमासँग कुराकानी हुन्छ?
हजुर हजुर, मेरो मम्मी पनि काठमाडौँमा आउनु भएको छ अहिले, अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि मम्मीसँग कन्ट्याक्ट भइ नै रहेको छु र मेरो बाबासँग पनि समटाइम भइरहन्छु, जस्तै भनौँ न हप्ता 15 दिन जस्तै 3-4 दिनमा भइरहेको छ मेरो बाबासँग पनि।
तपाईँको 14 वर्ष अगाडिबाट हराइरहेको हजुरबुवालाई तपाईँले खोज्दै हुन्छ, तपाईँको हजुरबुवालाई हराएको हजुरबुवालाई खोजिराख्नु भएको छ। खास कारण तपाईँको भित्रै मनैदेखि भनिदिनु न, किन यति धेरै माया गरेर खोज्दै हुनुहुन्छ हजुरबुवालाई अशोक भाइ?
म एउटा जेठा नातिको एउटा भनौँ न कर्तव्य र मैले चाहेको मन भनौँ न यो जिन्दगीमा मैले भनेको त सर हजुरलाई मरिलाने केही पनि छैन जिन्दगीमा। एउटा मैले भनौँ न अब उहाँहरू बिति जानु भयो त छुट्टै कुरा, अब बाँचिन्जेल चाहिँ मेरो आँखा अगाडि देखोस् भन्ने मेरो धारणा मात्रै हो होइन। अब उहाँहरू
जीवितै भेट्न पाए हुने तपाईँको चाहिँ मनबाटै त्यो एउटा चाहना।
एकदम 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 मलाई चाहिँ जीवितै देख्नु पाएदेखि, जीवितै भेट्न पाएदेखि सकुशल जुनसुकै कुरामा पनि केही टुटफुट नहोस् त्यही कुरामा भेट्न पाएदेखि म हजुरहरूलाई सम्पूर्णलाई हृदयदेखि मेरो नमन छ। मैले त्यही मात्रै हो।
अशोक भाइ, यति बेला तपाईँको हजुरबा पनि पक्कै जीवितै हुनुहुन्छ, हामीले यही आशा गऱ्यौँ। तपाईँको हजुरबाले पनि भिडियोमा तपाईँ अनि हामी बीच गरेको कुराकानी हेर्दै हुनुहुन्छ। सिन्धुली निवासी तपाईँको हजुरबुवा करिब 73-74 वर्ष पुग्यो होला बिरु सर भन्दै हुन्छ। हजुरबालाई के भन्नुहुन्छ? एकताल हजुरबाकै नाम उच्चारण गरेर घरसम्म आउनको लागि, परिवारसँग पुनर्मिलन हुनको लागि आफ्नो अनुरोध गरिदिनु न तपाईँले त्यताबाट हजुरबुवालाई।
नमस्ते हजुरबुवा, हजुरलाई म पाउ पर्छु। जे जस्तो भए पनि अब हजुरआमा र हजुर के अरे हजुरआमा र अङ्कलहरूले जे जस्तो गरे पनि म हजुरलाई भेट्न चाहन्छु। म हजुरको जेठो नाति शुक्रबहादुर पुलामीको म जेठो छोरा, हजुरहरूले काले भनेर मायाले बोलाउनु हुन्थ्यो वा मलाई प्यारो नामले बोलाउनु हुन्थ्यो। ऊ बेलामा बोलाउने गाउँघरको नाम मेरो अशोक काले पुलामी भनौँ न, काले पुलामी कृष्णबहादुरको नाति शुक्रबहादुर पुलामीको छोरा म। मेरो नाम जन्मदेखि लेखेको नाम चाहिँ अशोक पुलामी मगर हो र मलाई गाउँघरमा मायाले हो या उहाँहरूलाई थाहा छ जे जस्तो गरी बोलाउनु भए पनि काले बहादुर पुलामी हो। र अहिले मेरो नागरिकतामा भइरहेको नाम चाहिँ अशोक पुलामी मगर हो। हजुरबुवा, म यति नै भन्न चाहन्छु, हजुर जे जस्तो भए पनि घर फर्किदिनु हुन अनुरोध गर्दछु। हजुरबुवा, म हजुरको जेठो नाति, म हजुरलाई अझै पनि सम्झना गरिरहेको छु, हृदयदेखि नै माया छ। जहाँ जस्तो भए पनि फर्किदिनु हुन अनुरोध गर्दछु।
अशोक भाइ, तपाईँको हजुरबा कृष्णबहादुर पुलामी मगरले तपाईँलाई तपाईँको फोटो यो भिडियोमा अहिले हामी बीच बोलिराख्नु भएको छ, यो फोटो भिडियो देख्नुभयो भने, तपाईँको अनुहार हजुरबाले देख्नुभयो भने काले नाति भनेर चिन्नुहुन्छ उहाँले तपाईँलाई, होइन?
होइन, चिन्नु सक्नुहुन्छ वा चिन्नु सक्नु हुँदैन, चिन्नु सक्नु हुँदैन। म त्यसमा चाहिँ ढुक्क तरिकाले बोल्न सकिँदैन। आजभन्दा 13-14 वर्ष अगाडिको नाति र अहिलेको नातिमा धेरै अन्तर नै आउँछ जस्तो लाग्छ मलाई। तर आफ्नो रगत हो, नचिन्नु त त्यति साह्रै त नचिन्नु त नपर्ने नै हो। मलाई जहाँसम्म लाग्छ उहाँले चिन्नुहुन्छ र उहाँकै रगत हुँ म। उहाँको जेठा छोराको छोरा, म जेठो नाति हुँ अशोक पुलामी मगर। उहाँले मायाले, उहाँहरूले बोलाउनु हुने मायाले काले पुलामी मगर हुँ म। टल्के पनि भन्थे मलाई। गोठे बाउ मेरो, उहाँ पनि हजुरबाउ नै हुनुहुन्छ, उहाँ स्वर्गवासी हुनुभयो। उहाँलाई पनि मेरो हृदयदेखि नै नमस्कार छ। उहाँ नहुनु भए पनि मेरो हृदयदेखि नै समान छ। त्यही भन्न चाहन्छु। मेरो हजुरबाउ चाहिँ जे जस्तो भए पनि मलाई सकुशल पाउँ, त्यही भन्न चाहन्छु। मैले त्यही प्रार्थना गर्न चाहन्छु।
लगभग लगभग हामी कार्यक्रमको अन्तिममा छौँ अशोक भाइ, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही मात्रै हो, मैले सम्पूर्णलाई भनि नै सकेँ वा मैले सबै कुरो भरि नै सकेँ होइन। मेरो हजुरबाउ मैले भनि नै सकेँ, उहाँ वीरबहादुर लिम्बू सरको मैले उमा मिडिया मार्फत मैले भनि नै सकेको छु। मैले मेरो हजुरबाउको फोटो लगायत मेरो नम्बर छोडिदिने नै छु। जो सुकैले पनि भेट्नुहुनेछ, कन्ट्याक्ट गर्नुहुनेछ, मेरो हजुरबाउलाई भेटेर म हृदयदेखि नै नमस्कार र उहाँहरूलाई 5,000देखि 10,000सम्मको पुरस्कार दिने नै छु। कुनै पनि हजुरहरूलाई लोभ देखाएको होइन, मेरो यो हृदयदेखि नै बोलिरहेको छ। मेरो हजुरबाउलाई भेट्नु पाए नै मेरो सबैभन्दा ठुलो सौभाग्य हुनेछ। सबैलाई
Thank you, thank you, thank you Ashok भाइ। दर्शक, यति बेला लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो हिट टिभी नेपाल अनलाइन टेलिभिजन बिरु लिम्बूको मिडियामा। यति बेला चाहिँ मलेसियामा कार्यरत चाहिँ काले पुलामी मगर नामले चाहिँ गाउँघरको नामले चिनिएका, हाल चाहिँ अशोक पुलामी मगर भनेर चिनिने चाहिँ कृष्णबहादुर पुलामी मगरको चाहिँ नाति अहिले चाहिँ मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँ हामीसँग मिडियामा जोडिनु भएको थियो। बिरु सर, मेरो हजुरबुवा 14 वर्ष अगाडिबाट हराइराख्नु भएको छ। उहाँलाई चाहिँ कृष्णबहादुर पुलामी मगरलाई चाहिँ जसरी पनि भेटाइदिनु पर्यो, यो भिडियोमा उहाँको फोटो राखिदिनु पर्यो, अनि चाहिँ म बोलेको आवाज पनि राखिदिनु पर्यो तपाईँको मिडियाबाट, युट्युबमा, फेसबुकमा, मिडियामा भनेपछि हामीले उहाँको हजुरबाको यो खोजी तलासीको भिडियो सामग्री तपाईँमाझ हामीले ल्याएर आएका थियौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हराइरहेका 14 वर्ष अगाडिबाट हराइरहेका हजुरबुवा कृष्णबहादुर पुलामी मगर र उहाँको नाति अशोक पुलामी मगर बीच, काले पुलामी मगर बीच हामी पुनर्मिलन गराउन पाऊँ भन्दै चाहिँ लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, सेवा।